आज चाहिँ म तपाईँहरूलाई चोरी भएको देखाउँछु। यहाँनिर तपाईँको चाहिँ मैले पर्स जहिले पनि यहाँ मुनि राख्ने गर्छु, यहाँनिर यहाँ पर्स राख्ने गर्छु सधैँ। यहाँनिर बिहान हेर्दा चाहिँ मैले यो यसो अलिअलि सफा सुग्घर गर्नु पऱ्यो भनेर चाहिँ हेरेँ, पर्स हेरेँ। पर्स हेर्दै गर्दाखेरि यहाँ थिएन। अनि मैले यताउता खोजेँ, कहीँ देखिनँ। अनि हिजोदेखि यहाँ चाहिँ अलिकति असुरक्षित महसुस गरिरहेको थिएँ। हिजो पनि यो प्यान्टमा, मैले जहिले प्यान्ट यहाँ राख्छु, यो देख्न सक्नुहुन्छ, यो प्यान्टमा चाहिँ धुलै धुलो लागेको छ यतापट्टि पनि। अहिले यो मैले पुसेको हो, यो धुलो लागेको छ। अनि मैले यो पर्स खोज्ने क्रममा कहाँ भेटेँ भन्दाखेरि तपाईँलाई म यहाँ देखाउँछु। अब तपाईँ आफै देख्न सक्नुहुन्छ यहाँनिर यो छोरा मान्छेको रुम यस्तै हुन्छ। यो पर्स चाहिँ यहाँ लगेर राखिएको छ, यो झ्याल भयो, यो झ्यालमा पर्स यहाँनिर, पर्स यहाँनिर छ। अब हेर्नुहोस् है, यो पर्समा के छ के छैन मैले हेरेको छुइनँ। पैसा धेरै थिएन, 500 रुपियाँ मात्रै थियो, चान्चुन पैसा थियो। त्यो भएको कारणले गर्दाखेरि सायद सबै लग्यो या लगेन त्यो हेर्न बाँकी छ। अनि यहाँनिर यो झ्याल खोलिएछ यहाँबाट। अनि यो प्यान्ट चाहिँ जहिले पनि, यो प्यान्ट चाहिँ जहिले धुलो लागिरहेको हुन्थ्यो। यो झ्याल खोल्दै थियो। यहाँ चाहिँ सजिलो छ क्या तपाईँको, यहाँ चाहिँ यहाँबाट तलबाट आएर गर्न सजिलो छ। अनि यो तपाईँको यहाँनिर ग्यासको छेउमा तपाईँको पर्स यहाँ राखिएको छ। अब यो पर्समा के छ त, अब हेर्नुहोस् है, यहाँनिर देख्न सक्नुहुन्छ यो पर्सभित्र चाहिँ के के छ त। अब हेरौँ, यो पैसा जम्मा चान्चुन पैसा थियो, खामहरू, यो फोटोहरू जम्मा 100 रुपियाँ, यो च्यातिएको पैसा चाहिँ लगेन रहेछ है। अब हेरौँ, म हेर्दैछु यो भित्र चाहिँ यहाँ चान्चुन पैसा 500 रुपियाँ राखेको थिएँ मैले, यो छैन। अब एटिएम कार्ड, मैले एटिएम कार्ड चाहिँ यहाँ राखेको थिएँ क्या, यहाँ यो चाहिँ यहाँबाट यहाँ सारिएछ, यहाँनिर यता राखिएछ, यहाँ राखिएछ क्या, यहाँ चाहिँ एटिएम कार्डहरू यहाँ राखिएछ है। अब यता भएको तपाईँको यतापट्टि भएको चाहिँ यता लगेर राखिदिएछ क्या फेरि हो। अब कति कडै हो चोर पनि यार। अनि यहाँ अब यहाँ राखिन्छ यहाँको चाहिँ, अनि यहाँ चाहिँ अरू चाहिँ लगेन रहेछ, केटो बुद्धिमानी रहेछ, एटिएम कार्ड लगेन रहेछ, परिचय यहाँनिर लगेन रहेछ कार्डहरू। अनि यहाँ यो च्यातिएको पैसा चाहिँ लगेन रहेछ केटोले, यो पनि लाँदा हुन्थ्यो, लगेन रहेछ, चल्दैन भन्ने थाहा रहेछ साथीलाई। अनि ए यो चाहिँ लगेन रहेछ, यो च्यातिएको छ पैसा यता माथि। अरू त साथीले सबै नै लगेछ। पैसा धेरै थिएन, 500 रुपियाँ चान्चुन थियो, त्यो लगेछ। र सुरक्षित भएर बस्नु होला। सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु। तपाईँको सामानहरू, तपाईँको पर्सहरू, हरेक कुराहरू चाहिँ अलिकति सुरक्षित राख्नु होला, नभेट्ने ठाउँमा राख्नु होला। अब चोरले जसरी चोरेर छोड्छ, हरेक कुराहरू चोरिराखेको देखिन्छ, जसरी पनि सक्सेस हुन्छ चोर होइन, तर भर्सक उनीहरूले नभ्याउने गरी राख्नु होला। Thank you so much.